मिनासान कोन्निचिवा। मिन्ना नो निहोङ्गोको N5 को टेस्ट लेसन हेरौँ आज। सुरुमा मिनिङ हेरौँ। मिनिङ सुरु छ किकिमास। किकिमासको अर्थ सोध्नु पनि अर्थ लाग्छ, सुन्नु पनि अर्थ लाग्छ। ओ किकिमास भनेको सोध्नु पनि हो, सुन्नु पनि हो। यदि तपाईँले सोध्नुहुन्छ भने चाहिँ लाई सोध्ने हो, सुन्नुहुन्छ भने चाहिँ कसैको कुरा सुन्ने हैन। त्यही भएर नि लागेको छ कि नो लागेको छ भनेर थाहा पाउने हो। त्यो अनुसार तपाईँको किकिमासको अर्थ सोध्नु कि सुन्नु भनेर पत्ता लगाउने हो। मावाचे मास भनेको सकर्मक क्रिया हुन्छ। बटन अथवा फोन यताउता भएपछि घुमाउनुहुन्छ, जस्तै पहिला पहिला फोन हुन्थ्यो नि, फिल्म पुरानो फिल्ममा यस्तै घुमाउँछ नि, खटर खटर त्यसलाई घुमाउनु भयो, परिक्रमा गर्नुभयो होइन, ट्रान्सफर गर्नुभयो होइन, केही कुरा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने है, सरुवाला ट्रान्सफर होइन। मावारी मास भनेको जितौसी घुम्नु, परिक्रमा, ट्रान्सफर। हिकिमासको अर्थ दुईवटा पढिरहेको छु होइन, एउटा तान्नु होइन, खिच्नु आफ्नोतिर। अनि अब तपाईँको त्यो चाहिँ अब N5 मा, N4तिर के छ त भन्दाखेरि रेखा तान्नु, कसैको ध्यान खिच्नु, रुचि राख्नु, अनि रुगा समात्नु, अनि माइनस गर्नु है। N5मा तान्नु मात्रै, बाँकी यो N4। अर्को हिकिमास भनेको तार भएको बाजा बजाउनु, खाँची फरक हुन्छ। अहिले तपाईँले यो खाँची पढ्नु पर्दैन, N4मा पनि पढ्नु पर्दैन होइन, तपाईँको N3 पढ्नुपर्छ, तर सुरुदेखि थाहा पाइराख्दा राम्रो। यो वाला हिकिमासको यो खान्जी अलग हुन्छ, यो वाला तार बजाउने अलग हो। अब तान्नु, ध्यान खिच्नु, रेखा खिच्नु, रुगा समाउनु, घटाउनुको खान्जी अलग हो भनेर थाहा पाइराख्नु। खान्जी अहिले याद गर्नु जरुरी होइन। खाएमास भनेको परिवर्तन गर्नु, कन्भर्ट गर्नु। सावरीमास सकर्मक क्रिया पनि हो, अकर्मक क्रिया पनि। यदि तपाईँले केही कुरामा छुन्छु भन्दाखेरि त्यतिखेर अकर्मक हुन्छ। चलाउँछु जस्तै मोबाइल चलाउँछु भन्दाखेरि ओ सावरीमास हुन्छ है, मोबाइल चलाउँछु भने ओ सावरीमास हुन्छ। तेमास भनेको अकर्मक क्रिया, जस्तै तपाईँ कहीँबाट निस्किनुभयो ओ तेमास हुन्छ होइन, प्रस्थान गर्नु ओ तेमास हुन्छ। तपाईँको शरीरबाट केही निस्क्यो, रुगा खोकी निस्क्यो, गा देमास हुन्छ। मेसिनबाट केही कुरा गर्यो, गा देमास हुन्छ। प्रकाशित गर्नु, प्रकाशित भयो, गा देमास हुन्छ। भाग लिनुभयो भनेपछि नि देमास हुन्छ। पास हुनुभयो भनेपछि गा देमास हुन्छ। यसरी तपाईँले थाहा पाउनुहुन्छ। दासीमास चाहिँ त्यसको सकर्मक क्रिया, सकर्मक क्रिया जस्तै झिक्नु, कागजपत्र बुझाउनु, पठाउनु, प्रकाशित गर्नु, खाना पस्किनु, धारा खोल्नु, पानी खोल्नु, यस्तो अर्थ धेरै अर्थ लाग्छ, 20-25 वटा अर्थ लाग्छ। अहिले यति N4 लेभलसम्म चाहिँ मिनिङहरू यहाँ छ। उगोकीमास अकर्मक क्रिया, अब मेसिन भएपछि चल्नु, अनि तपाईँले एक ठाउँबाट अर्को ठाउँमा सर्नु होइन। आरोकीमास हिँड्नु अकर्मक क्रिया हुन्छ है, हामीले गर्ने भए पनि अकर्मक नै हुन्छ। वातारीमास भनेको पार गर्नु, रोड पनि हुनसक्छ, पुल पनि हुनसक्छ। कियोचुके मास भनेको ख्याल गर्नु, ध्यान दिनु होइन। हिक्कोसी सिमास भनेको बसोबास गर्नु होइन, एक स्थानबाट अर्को ठाउँ, अब कामको लागि पनि हुनसक्छ, आफ्नो घर पनि हुनसक्छ कि। या भनेको पसल स्टोरलाई पनि भनिन्छ, व्यापारी अथवा काम गर्ने मान्छेलाई पनि भन्छ। यो पार्टमा चाहिँ पसलेलाई भनिन्छ है। बिजुली देन्की या भनेको बिजुलीको सामग्री पसल पनि हो, बिजुली मर्मत गर्ने मान्छे पनि हो है। र साइजु भनेको छ साइज काताकानामा हो, यसलाई ओकिचा भनिन्छ, ओकीको ओकिचा है। त्यसपछि ओतो भनेको आवाज, मेसिनहरूको है, मान्छेको होइन। अब किखाइ दुईवटा हुन्छ है, एउटा किखाइ भनेको मौका, त्यसलाई काताकानामा च्यान्सु भन्न मिल्छ। एउटा किखाइ भनेको मसिन, त्यसलाई काताकानामा मासिन भन्छ। चुमामी भनेको त्यो समात्ने ह्यान्डल हुन्छ तपाईँको जे कुराको पनि, जस्तो ढोकाको ह्यान्डल होला होइन, एउटा हो। एउटा चुमामीको अर्थ स्न्याक्स, चखना भन्छ नि नेपालीमा, चखना भनेको त्यो दारूसँग खाने हुन्छ नि रक्सी खाना, त्यही नै हो है। खोस्यो भनेको यो पाठमा ड्यामेज अथवा बिग्रेको छ। खोस्योको अर्को अर्थ मरिच हुन्छ नि, खानामा हाल्ने होइन, परिकारमा काली मरिच भन्छ नि, कालो मरिच अथवा सेतो मरिच दुइटै हुन्छ। मिची भनेको बाटो अथवा मार्ग। कोसातेन भनेको बाटो काट्ने ठाउँ हो, त्यो तिन बाटो हुनसक्छ, चार बाटो हुनसक्छ, दुईवटा बाटो त कहिले पनि छुट्टिँदैन, जब छुट्टिन्छ त्यो तिन बाटो हुन्छ मिनिमम होइन, त्यसपछि चौबाटो पाँच बाटो हुनसक्छ। सिन्गो भनेको सिग्नल अथवा ट्राफिक लाइट। कादो भनेको कुना अथवा बाटोको मोड, जो घरको कुनालाई भनिँदैन, घरको कुनालाई चाहिँ सुमी भनिन्छ है। हाँसी भनेको योभन्दा अगाडि सात लेसनमा चपस्टिक पढेको छौँ, यो पाठमा पुल पर्छ। चिउस्या भनेको पार्किङ, स्पेसली के छ त गाडी यहाँ कुरुमा खान्छ नि त, त्यही भएर गाडीको पार्किङ हो, किनकि साइकलको पार्किङ पनि हुन्छ नि त, त्यही भएर खेल गर्नु। चिउस्या जो भनेको पार्किङ क्षेत्र। मे भनेको आँखा पनि हो, तर यदि तपाईँले गन्तीसँग लगाउनुपर्छ, काउन्टिङसँग लगाएछ भने त्यसको अर्थ क्रम सङ्ख्यासँग आइरहेछ भन्ने अर्थ लाग्छ। इचिबानमे निबानमे भनेपछि के छ त पहिलो नम्बर दोस्रो नम्बर सँगसँगै आइरहेछ भन्ने।
इतोचुमे फुताचुमे भनेपछि एउटा दुईटा सँगसँगै आइरहेछ भन्ने अर्थ लाग्छ है। स्योगाचु भनेको नयाँ वर्ष, नर्मल जनरली नयाँ वर्षलाई स्योगाचु भन्छ, तर स्पेसिफिक 1 गते 2 गते भन्दाखेरि चाहिँ 1 गतेलाई गान्जिचु भन्छ, अनि 1 गतेको बिहानलाई फेरि गान्तान भन्छ। अनि 1 गतेभन्दा अगाडिको रात हुन्छ नि न्यु इयर इभलाई चाहिँ के छ त ओ मिसोखा भनिन्छ है। इतादाकिमास भनेको के हो त भने तपाईँलाई खाना ल्याएर दियो र खाना खानुभन्दा अगाडि तपाईँले धन्यवाद भन्नुपर्छ, त्यसलाई इतादाकिमास भन्छ। अनि खाना खाइसकेपछि खाना मिठो दियो, खानाको लागि धन्यवाद भन्नुपर्दाखेरि गोचिसो समादेशिता भनिन्छ। ताते मनु भनेको भवन हो, काताकानामा बिरु, फेरि बिरु भएपछि बियर हो फेरि। अनि गाईको चाहिँ विदेशी, तोरोको दर्ता, स्यो भनेको विदेशी दर्ता कार्ड भन्ने अर्थ लाग्छ ग्रामरमा है। यो ग्रामरमा पनि प्लेन फर्मको कुरा गरेको छ, त्यसलाई हामी फेरि एकछिन प्लेन फर्मलाई बुझ्ने कोसिस गरौँ हैन। प्लेन फर्मको दुईटा काम हुन्छ, एउटा पोलाइटलाई नर्मलमा लिन्छ, अर्को ग्रामरको रूपमा युज हुन्छ। तपाईँले भर्बको मासलाई डिक्सनरी फर्म गराउनु भएपछि प्लेन फर्म, मासेनलाई नाइ फर्म गराउनु भएपछि प्लेन फर्म, मासितालाई ता गर्नुभयो प्लेन फर्म, मासेन देसितालाई नाखात्ता गर्नुभयो प्लेन फर्म। एजेटिभको सजिलो, एजेटिभको देश हटाएपछि प्लेन फर्म। नाएजेटिभ र नाउनको नियम सेम हुन्छ, जनरली सेम हुन्छ, सधैँ हुँदैन है। देशको ता ज्यारीमासको ज्यानै, देशिताको दात्ता, ज्यारीमासिताको ज्यान खात्ता। अब मान्ले तपाईँलाई प्लेन फर्म आइसकेको छ, बुझिसक्नु भएको छ भन्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरो यो दा लाग्छ कि लाग्दैन। नाइजेटिभ पनि देशको दा हुन्छ रुल अनुसार, नाउनको पनि देशको दा हुन्छ, तर सबै केसमा हुँदैन। कुनै केसमा दुइटैमा दा लगाउन मिल्दैन, कुनै केसमा एउटामा ना लाग्छ अर्कोमा नो लाग्छ, नो चाहिँ नाउनसँग लाग्छ, अनि कहिलेकाहीँ दुइटैमा ना लाग्छ, कहिलेकाहीँ चाहिँ नाइजेटिभको ना लाग्छ, नाउनको ना पनि लाग्दैन, दा पनि लाग्दैन, नो पनि लाग्दैन। त्यो भएर ख्याल गर्नुहोस् यो पाठमा चाहिँ तोकी, अब सुरुको यो त्यो तोकी भन्ने ग्रामरमा चाहिँ नाइजेटिभको ना लाग्छ, नाउनको नो लाग्छ। अब हेर्नु तोकीले के दिन्छ, अब के याद गर्नु चाहिँ यो पनि यान फोरमा आउनेवाला छ। भोलिका दिन यो तोकीको ठाउँमा हामीले बा आई भन्ने शब्द राख्नुपर्छ। तोकी भनेको बेला हो, बाई भनेको अवस्था हो। तोकी भनेको हुने परिस्थितिमा भन्ने हो, बाई भनेको अब अनुमान गर्ने परिस्थितिमा, आकलन गर्ने, प्रेडिक्सन गर्ने परिस्थितिमा। अनि तोकीसँग लाग्ने प्लेन फर्म नै हो हैन। प्लेन फर्मको सबै युज गर्दैनौँ अहिले, N5 लेभलमा थोरै गर्छौँ। भर्बको के के गर्छौँ, डिक्सनरी फर्म गर्छौँ, ता फर्म गर्छौँ, ते फर्म गर्छौँ, नाइ फर्म गर्छौँ। तोकी लगाएपछि गर्ने बेला, गरेको बेला, गरिरहेको बेला, नगर्ने बेला प्रयोग गर्छौँ है। तोसो खान्दै होनो खारेरु तोकी कातो गाइमास, लाइब्रेरीमा किताब लिने बेला कार्ड चाहिन्छ भन्नु। मिचियो आरो इतेरु तोकी सारो मिमासिता, अब बाटोमा हिँडिरहेको बेला बाँदर देख्यौँ। दाइगा कुनो सिकेनी गोकाको सिता तोकी उरेसी खाता त्यस्तै। परीक्षाको युनिभर्सिटीको परीक्षामा पास भएको बेला खुसी भएको थिएँ। चोखा खाताका वाकारानाय तोकी वातासिनी के दिँदा छ, प्रयोग गर्ने तरिका नबुझेको बेला मलाई भन्नुहोस्। मैले भने प्लेन फर्म भनेको त धेरै हुन्छ, भर्बको चारवटा हुन्छ हैन, एजेटिभको चारवटा हुन्छ, नाइजेटिभ र नाउनको चारवटा, तर हामीले भर्बको यो चारवटा फर्म हैन, तिनवटा भनौँ, त्यो फर्म मेरो पनि डिक्सनरी फर्म नै हो। अनि एजेटिभको पहिलो फर्म मात्रै हैन, छवाला फर्म भनेपछि एजेटिभको इतोकी देश हटाउनु पर्ने हुन्छ नि त। कारादानो चौसीका वारो इतोकी गेङ्की चिया हुनु, शरीरको अवस्था खराब भएको बेला गेङ्की चिया पिउँछु भन्यो। नाइजेटिभको के छ त, दा लाग्दैन, ना तोकी हुने होइन त, के हुने भयो त, ना तोकी हुने। हिमा दा तोकी होइन, हिमा ना तोकी हुने, फुर्सदको बेला उचिए पाछा पनि के छ मेरो घरमा रमाउनलाई आउने नि त भन्यो। अनि नाउनको के छ त, दा नलाएर नो तोकी हुने होइन। कोदो मनो तोकी यो खावादै ओगी मासित होइन। अब तपाईँले थाहा पाउनु पर्ने चाहिँ यो तिनवटाको फरक हो। स्पेसली डिक्सनरी फर्म, ता फर्म, तते फर्महरू। डिक्सनरी फर्म अब गर्ने बेला, ता फर्म गरिसकेको बेला, त्यो फर्महरू गरिरहेको बेला है। है जस्तो तपाईँ स्कुल जाँदै हुनुहुन्छ, भर्खर जान सुरु गर्नुभयो भनेपछि तपाईँले साथीसँग जानु, तपाईँ स्कुल जाने बेला साथीलाई भेटेपछि तपाईँ घरनिर भेट्यो, गइसकेको हुँदैन नि त। त्यही भएर चाहिँ गएको ए इको तोकी तोभन्दा चाहिँ आएपछि तपाईँले घरबाट निस्किसक्नुभयो, स्कुल पुग्नु भएको छैन, बिचमा हिँडिराख्नु भएको छ भनेपछि गएको ए इत्तेरु तोकी तोभन्दा चाहिँ आएपछि स्कुल गइरहेको बेला साथीलाई भेट्यो, तपाईँ स्कुलमा पुगिहाल्नुभयो अनि त्यहाँ भेट्नुभयो भनेपछि गएको इत्ता तोकी तोभन्दा चाहिँ नि आएपछि। के भन्न खोजेको जस्तै त कोठामा छिर्नुभन्दा अगाडि हाइते मै देशका भन्ने हो नि, त्यही भएर छिरिसक्यो भन्दा हाइरो हाइरो तोकी भन्ने होइन। जस्तै उठेपछि आएको ज्यामा भन्छ नि त, त्यही भएर उठिसकेको हुन्छ नि त, ओकिता तोकी भनिन्छ है। अब डिक्सनरी फर्म त के यो डिक्सनरी फर्म त पनि के थाहा पाइराख्नु भन्दाखेरि यो कन्डिसनल फर्म हो। उसरी प्लेन फर्म तो नै हो ग्रामर, प्लेन फर्म तो अहिले तपाईँले डिक्सनरी फर्मसँग मात्रै युज गर्ने हो, पछिका दिन पछि पछि त सबै युज गरिन्छ। तपाईँले N5 लेभलमा डिक्सनरी फर्म तो भनेपछि यो गर्यो भने भन्ने अर्थ दिन्छ। भने तिन किसिमको हुनेवाला छ, N5मा दुईवटा हुन्छ, यो र अर्को, अनि N4मा पनि हुन्छ। यो कुन भन्यो भन्दाखेरि यो भएपछि त्यो हुनैपर्छ भन्ने अवस्थालाई हो। त्यो लगभग तिनवटा कन्डिसनमा हुन्छ, एउटा मेसिनको कुरामा, एउटा प्राकृतिक कुरामा, एउटा भावनाको कुरामा। जस्तै अब भन्छ चाहिँ अब गर्मी भयो बेला पानी पऱ्यो भने चिसो हुन्छ होइन, स्वाभाविक कुरा हो। जस्तै यो बटन थिच्यो भने बत्ती बल्छ मेसिनको, अब उसको फोटो हेऱ्यो भने याद आउँछ भनेपछि त्यस्तो कुरामा युज गरिन्छ है। अब यो तपाईँको N5 लेभलको किताबमा त्यस्तो पुरै डिटेलमा भनेको छैन, के भयो त तपाईँको स्वाभाविक कुरा होइन, प्राकृतिक कुरामा अनि तपाईँको मेसिनको कुरामा र भावनात्मक कुराहरूमा चाहिँ तपाईँले तिनवटा किसिमको भने पढ्नु पर्छ, त्यो तिनवटा नै लगाउन मिल्छ, तर त्यसमा यो बेटर सुनिन्छ। अनि यो कस्तो रूपमा युज गरिँदैन भन्दा सम्भावनामा, इच्छामा, चाहना यस्तोमा युज गरिँदैन। यो भएपछि त्यो हुनैपर्छ भन्ने कन्डिसनमा चाहिँ युज गरिन्छ। कोनो बोतानो ओसोतो ओचुरीका दिनमा यो बटन थिच्यो भने अब छुरी आउँछ भन्यो। कोरेमा ओसोतो ओतोगा ओकेको नारीमा यो घुमायो भने आवाज ठुलो हुन्छ भन्यो। मिगिए मागारो त युनिके गर अब बायाँ मोड्यो भने होला कार्यालय छ भने। कस्तोमा युज गर्न मिलेन, कसैको इच्छा, आशा, निमन्त्रणा, आग्रह व्यक्त गर्नलाई नै प्रयोग गरिँदैन भन्यो। जेखानका अरू त ए गाउँ मिनी इकिमास भन्न मिलेन, इकिताई देश भन्न मिलेन, इकिमासेनका भन्न मिलेन, यो चाहिँ इच्छा अन्त भन्न मिल्दैन। जेखानका अरू त त्यो जाँदै समय भने जहाँ अप्सन हुन्छ त्यसमा युज गर्न मिल्दैन। अब गाको कुरा, गा भनेको कसको पछाडि लगाउने भन्ने हुँदैन। गा त्यस्तो कुरालाई लगाइन्छ जहाँ के छ त सकेसम्म विषयलाई फोकस गर्नुपर्ने हुन्छ हैन। त्यही भएर के छ त के छ प्राकृतिक कुराहरू, अकर्मक क्रियाहरू यस्तो आएपछि गा लगाउने सम्भावना बढी हुन्छ। जस्तै ओतोगा चिसाइ के छ त आवाज सानो छ, सानो के छ त आवाज छ हैन, त्यही भएर के छ त ओतोगा, ओतोवा चिसाइ त्यस अलिक सुहाउँदैन। तेन्कीका आँखाहरू कुनारीमा छ त बत्ती उज्यालो भयो, बत्ती के भयो उज्यालो भयो, बत्ती उज्यालो भयो भने त त्यही भएर के छ त यहाँ विषयलाई फोकस गर्नुपर्ने छ, त्यही भएर नेचुरलहरू कुराहरूमा गा पार्टिकल लगाइन्छ। अब अर्को कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि ओ के छ त ओ लाग्दैमा त्यो क्रिया सकर्मक हुन्छ भन्ने हुँदैन। सकर्मक अकर्मकको कुरा तपाईँले राम्रोसँग बुझ्नै पर्छ। मान्छेले कार्य गर्यो भने त्यो सकर्मक पनि हुनसक्छ, अकर्मक पनि हुनसक्छ। कुनै कार्य मान्छेले गरेको होइन, आफै भइरहेको छ भने त्यो अकर्मक हुन्छ। आफै भइरहेको अकर्मकमा गा लाग्ने हो। मान्छेले गर्ने अकर्मकमा के छ त ओ पनि लाग्न सक्छ, ए पनि लाग्न सक्छ, नि पनि लाग्न सक्छ, गा पनि लाग्न सक्छ। अब के बुझ्नु त भन्दाखेरि मान्छेले गर्ने चालवाला क्रिया हो भनेपछि त्यसमा ओ लाग्छ, तर यो ओ भात खान्छु किताब पढ्छु वाला ओ होइन। किनकि यदि मान्छेले गरेको कार्यले कुनै विषयलाई असर गर्दैन भनेपछि त्यो अकर्मक नै हुन्छ। जस्तै म भात खान्छु भनेपछि तपाईँको कार्यले भातलाई असर गरेको छ होइन। म स्कुल जान्छु भन्दाखेरि तपाईँ जानुले स्कुललाई असर गर्दैन, तपाईँ नगए पनि स्कुल चल्छ भनेपछि त्यो फरक पर्दैन। म बाटोमा हिँड्छु, तपाईँ हिँड्नुले बाटोलाई फरक पर्दैन, तपाईँको खुट्टालाई फरक पर्छ होला, बाटोलाई फरक पर्दैन। त्यही भएर यो जुन अकर्मक छ नि, यो चाहिँ यो चालवाला आउने जाने होइन, चालवाला अकर्मकको पनि ओ लाग्छ। तर यो ओ गुहानो ताबेमास अब मोनोयोमीमासवाला ओ होइन, ओ त हो तर त्यस्तो कार्य गर्ने, किनकि गुहानो ताबेमास मोनोयोमीमासलाई के छ त वा र गा पार्टिकल रूपमा युज गर्न मिल्छ, चेन्ज गर्न मिल्छ, यसलाई चाहिँ सितिमिति गर्न मिल्दैन। त्यही भएर कस्तो क्रियालाई चाल मान्ने, खुट्टा चल्ने, आउने जाने होइन, खुट्टा चल्नु पर्यो। हिँड्ने, आरुकी मास, हासिरी मास, नोबरी मास, वतारी मास, तोरी मास, मागारी मास, सानपोसी मास, तोबी मास, यस्तो क्रियाको यो ओको अर्थ के छ त सकर्मक हुँदैन है, ख्याल गर्नु। वातासिवा को हेर्नु सानपोसी मास, म पार्कमा डुल्छु, नि भनेदेखि त देख्नुपर्ने कार्य जस्तो हुन्छ नि त, त्यो मिल्दैन होइन। मासुको इत्ते हाँस्यो वाता त्यो सिधै गएर पुल पार गर्नुहोस्। कोसा तेनो मिगिए मागारी मास के छ त चौबाटो अथवा उको दायाँ मोडिन्छ भने केनको नो तामे नि मानिस खाइदानो नोबत्ती मास, स्वास्थ्यको लागि प्रतिदिन भर्याङ चढेर आएको छु भन्ने। अब यो नोबरी मासको पनि कहानी छ फेरि। यदि तपाईँ रुख चढ्नुभयो पहाड चढ्नुभयो भने नि लाग्छ, भर्याङ चढ्नुभयो हैन, सिँढी चढ्नुभयो भनेपछि ओ लाग्छ। ल राम्रोसँग ख्याल गरेर हेर्नुहोला। ल आजलाई यति। अरिगातो गोजाइमासु। ज्या चुगिनो दोगा दे आइमासु।